जय श्री राधेश्याम, जय श्री राधेश्याम, जय श्री राधेश्याम। आयुर्बेद भजन तथा अध्ययन च्यानलमा हामी हजुरहरूलाई हार्दिक स्वागत गर्दछौँ र आज हजुरहरूका समक्ष हामी अध्ययन लिएर उपस्थित भएका छौँ र अध्ययनकै क्रममा हामी श्रीमद्भागवत महात्म्यको चतुर्थ अध्यायको 71 श्लोकबाट हामी अगाडि बढ्दैछौँ। र अध्ययन प्रारम्भ गर्नुभन्दा पूर्व मेरा श्रद्धेय गुरुदेव आचार्य चरण श्री भवानी शङ्कर निरौला गुरुज्यू, त्यस्तै प्रकारले श्रीधाम वृन्दावन निवासी डाक्टर शिवकरण पाण्डे गुरुज्यू, दुवै गुरुदेवलाई वन्दन गर्दै अब हामी अध्ययनतर्फ प्रवेश गर्छौँ। आउनुहोस्, सरासर अध्ययनमा प्रवेश गरौँ। हिजोको प्रसङ्गमा हामीले पढेका थियौँ कि धुन्धुलीले धेरै कुतर्क गरिन्, फल खाइनन्, नखाइसकेपछि त्यो लगेर गाईलाई दिन्। अब यतापट्टि बहिनीको छोरो ल्याइन्, बहिनीको छोरो राति ल्याएर बहिनीका श्रीमानले दिए, यो मेरो छोरो हो भनिन्। त्यहाँबाट उसको नाम धुन्धुकारी राख्यो। गाईलाई फल खुवाएको थियो, गाईको छोरो केही समय पछाडि जन्मियो। त्यहाँबाट गाईबाट जन्मेका छोराको नाम गोकर्ण रह्यो, गाईका जस्ता कान भएका कारणले गर्दा। अब यतापट्टि धुन्धुलीको छोरोको नाम धुन्धुकारी रह्यो। अब यिनीहरू हुर्किँदै बढ्दै गए। बढ्दै जाँदा गोकर्ण बडा पण्डित विद्वान ज्ञानी भए, धुन्धुकारी एक नम्बरको फटा भयो। र के के फटाइ गर्यो हिजो हामीहरूले पढ्यौँ। अब फटाइ धेरै भइसकेपछि के भयो भन्दा 71वां श्लोक है, श्री महात्म्यको 4वां अध्यायको 71वां श्लोक। तत्पिता कृपण प्रोच्चैर धनहीनो रुरोदः वन्द्यत्वं तु समीचीनं कुपुत्रो दुःखदायक। कृपणः माने कृपण, तत्पिता माने ती धुन्धुकारीका पिता, धुन्धुकारीका पिता आत्मदेव ब्राह्मण, प्रोच्चैः माने उच्चा स्वरले, प्रोच्चैः माने उच्चा स्वरले बिस्तारो गएर पनि बडा मजाले डाको छोडेर, धनहीनः माने धनदेखि रहित भएर, रुरोद माने रुन लागे, मेरा छोराले बडा दुःख दियो भनेर उहाँ उहाँ रुन लागे। र बन्ध्यत्वं तु माने बाँझो हुनु त, बाँझोपना त समीचीनम बडा राम्रो रहेछ, बरु श्रीमती बाँझी भएकी भए हुन्थ्यो। बन्ध्यत्वं तु माने बाँझोपना त समीचीनम माने बडा राम्रो रहेछ, तर कुपुत्रः माने कुपुत्र दुःखदायक माने दुःख दिनेवाला हुँदो रहेछ, कुपुत्रले दुःख दिँदो रहेछ। अब के भन्छन् अझै आत्मदेव ब्राह्मण भन्दा, क्व तिष्ठामि क्व गच्छामि को मे दुःखं व्यपोहयत् हयेत् प्राणांस्त्यजामि दुःखेन आकष्टं मम संस्थितम्। क्व तिष्ठामि माने कहाँ बसौँ, क्व गच्छामि माने कहाँ जाउँ, को मे दुःखं व्यपोहयेत्, मे दुःखं माने मेरो दुःखलाई, कह माने कसले, व्यपोहयेत् माने नाश गर्ला, कसले मेरो दुःखलाई हरण गर्ला। हा कष्टम हे कष्ट, हा माने हरे, कष्टम माने कष्ट, मम माने मेरो, संस्थितम माने रह्यो। तल्लो हारको आधाबाट गयौँ है, आधारलाई छोडेर। हा माने अरे दुःखको कुरो, अरे कष्टम माने कष्ट, मम माने मेरो, संस्थितम रह्यो, मलाई धेरै कष्ट पर्यो। र दुःखेन प्राणांस त्यजामि, दुःखेन माने दुःखले, प्राणान माने प्राणहरूलाई, त्यजामि माने म त्याग गर्छु, म मेरा सबै प्राण त्याग गर्नेछु। अब यसरी आत्मदेव ब्राह्मण विलाप गर्न थाले। अब हामीहरू जाउँ एउटा नेपाली श्लोक लिउँ यही विषयमा, आउनुहोस्। हा हा कष्ट कसो गरौँ भनी रुँदै भन्थे ती जाउँ कहाँ, हा हा कष्ट कसो गरौँ भनी रुँदै भन्थे ती जाउँ कहाँ, कस्तो पाप गरेछु पूर्व जुनीमा त्यही भोग्न आएँ यहाँ, कस्तो पाप गरेछु पूर्व जुनीमा त्यही भोग्न आएँ यहाँ। सम्झाए बहुतै मलाई मुनिले संसार मिथ्या भनी, सम्झाए बहुतै मलाई मुनिले संसार मिथ्या भनी, त्यसको दुष्परिणाम दैव गतिले प्रत्यक्ष भोगे पनि।
त्यसको दुष्परिणाम दैव गतिले प्रत्यक्ष भोगे पनि भनेर भन्नुभयो आत्मदेव ब्राह्मणले। यिनैका शब्दार्थ यो नेपालीमा सारांश हो। अब आउनुहोस् 73वां श्लोकमा। तदानीं तु समागत्य, अब बडा दुखी भइरहेका बेला के भयो भन्दाखेरि तदानीं तु समागत्य गोकर्णो ज्ञान संयुत बोधयामास जनकं वैराग्यं परिदर्शयन्। तदानीं तु माने त्यो समय त, ज्ञान संयुतः माने ज्ञानले युक्त भएका, गोकर्णः माने गोकर्णजी, समागत्य माने आएर, त्यो समय ज्ञानले युक्त हुनुभएका गोकर्णजी आएर जनकम माने पितालाई, बोधयामास छोडिदिउँ एकछिन, जनकम माने आफ्ना पितालाई आत्मदेव ब्राह्मणलाई, वैराग्यम माने वैराग्य, परिदर्शयन माने देखाउँदै, वैराग्य देखाउँदै, बोधयामास माने बोध गराउनु भयो। बोधयामास माने बोध गराउनु भयो, सम्झाउनु भयो। आएर गोकर्णले आएर सम्झाउनु भयो। के भन्नुहुन्छ भन्दा असार खलु संसारो दुःख रूपी विमोहक सुत कस्य धनम कस्य स्नेहवान ज्वलते निशम। खलु निश्चय नै संसारः माने संसार, असार माने सारदेखि रहित छ, कहिल्यै पार लाग्दैन, सारदेखि रहित छ। खलु निश्चय नै संसारः माने संसार, असारः माने सारदेखि रहित छ। अर्को के छ भन्दा दुःख रूपी माने बडा दुःख रूप छ, र विमोहक माने मोह गराउनेवाला छ, दुःख रूपी विमोहक। अनि सुत कस्य, यहाँ कस्य माने कसको, सुत माने छोरो, धनम कस्य, कस्य माने कसको, धनम माने धन, स्नेहवान माने स्नेहले युक्त भएको व्यक्ति, अनिशम माने निरन्तर, ज्वलते माने जल्दछ, स्नेहले युक्त भएको व्यक्ति के यहाँ निरन्तर जल्दछ। यहाँ कोही चाहिँ कसैको छोरो छैन, कसैको धन छैन बुवा, हजुरले बिल्कुल चिन्ता नगर्नु, यो संसार भनेको असार हो भनेर सम्झाउनु भयो। अब अझै सम्झाउनुहुन्छ, न चेन्द्रस्य सुखं किञ्चिने न सुखं चक्रवर्तिना सुखमस्ति विरक्तस्य मुनेरेकान्तजीविनः। इन्द्रस्य च इन्द्रको पनि न माने सुख छैन, इन्द्रलाई पनि सुख छैन, किञ्चित माने केही पनि सुख छैन, र चक्रवर्तिनः माने चक्रवर्ती राजाका लागि पनि सुखम न माने सुख छैन, चक्रवर्तिनः माने चक्रवर्ती राजाका लागि पनि सुखम न माने सुख छैन, र एकान्त जीविनः माने एकान्त जीवी, विरक्तस्य माने विरक्त, मुनेः माने मुनिका लागि, मुनेः माने मुनिका लागि सुखम अस्ति माने सुख छ। यो सबै षष्ठी है, एकान्त जीविन मुनेः विरक्तस्य। एकान्त जीविनः माने एकान्तमा बाँच्ने भएका, विरक्तस्य माने विरक्त, मुनेः माने मुनिका लागि, ऋषिका लागि सुखम अस्ति माने सुख छ। हेर्नुहोस् पिताजी, यो संसारमा कहीँ सुख छैन, इन्द्रलाई पनि सुख छैन, चक्रवर्ती राजालाई पनि सुख छैन। कसलाई सुख छ भन्दा केवल जङ्गलमा बसेर आनन्दले भगवानको भजन गर्ने महात्मालाई सुख छ, नभए अरू कसैलाई पनि सुख छैन भन्नुभयो। पक्का गुरु हो। किन भन्दाखेरि चक्रवर्ती राजाहरूका मनमा लाग्छ कसैले अर्काले आएर राज्य नछिन्लो नखोसोस् भन्ने लाग्छ। अब इन्द्रलाई पनि लाग्छ कहिलेकाहीँ असुरहरूले आएर चाहिँ तमासा मचाउँछन्, हैरान लगाउँछन्, त्यो पनि नहोस् भन्ने इन्द्रका मनमा लाग्छ होइन। त्यस कारणले गर्दाखेरि सच्चा सुख भनेको आनन्दले गएर जङ्गलमा बसेर चाहिँ भगवानको भजन गर्नेवालालाई सुख छ, अरू कसैलाई पनि सुख छैन। र अर्को कुरो, मुञ्चा ज्ञानम प्रजारूपम मोहतो नरके गति निपतिष्यति देहोऽयं सर्वं त्यक्त्वा वनं व्रज। प्रजारूपम अज्ञानम मुञ्च।
यसरी लाउनु पर्यो है अर्थ। प्रजारूपम माने प्रजारूप, सन्तान रूप, अज्ञानम माने अज्ञानलाई, मुञ्च माने त्याग गर्नुहोस्, छोडिदिनुहोस्। छोराछोरी हो को जो अज्ञान छ नि हजुरको, यो मेरो छोरो, यो मेरो छोरी, यो मेरो श्रीमती भन्ने जुन अज्ञान छ, त्यो अज्ञानलाई चाहिँ हजुरले मुञ्च छोडिदिनुहोस्। मोहतः माने मोहदेखि, नरके माने नरकमा, गति माने गति हुन्छ। यदि हजुरले धेरै मोह गर्नुभयो सन्तानप्रति भने हजुरको नरकमा गति हुन्छ। र अयम देह निपतिष्यति, अयम देवः माने अयम देह माने यो शरीर पनि निपतिष्यति माने लड्नेछ, गिर्नेछ, यो शरीर पनि गिर्नेछ, सधैँको स्थायी होइन, यो शरीर अस्थायी हो। त्यस कारणले गर्दा सर्वम त्यक्त्वा वनम व्रज, सर्वम त्यक्त्वा माने सबै छोडेर, वनम माने वनमा, व्रज माने जानुहोस्, सर्वम माने सबै, त्यक्त्वा माने छोडेर, वनम माने वनमा, व्रज माने जानुहोस्। अब तद्वाक्यं तु समाकर्ण्य गन्तु कामपिता ब्रवीत्, किं कर्तव्यं वने तात तत्त्वं वद सविस्तरम्। तत् वाक्यं तु माने ती गोकर्णको वाक्यता, समाकर्ण्य माने सुनेर, गोकर्णको वाक्य सुनेर, गन्तु कामः माने जानको इच्छाले, जाने इच्छा गर्ने भएका, पिता माने पिता आत्मदेवले, पिता माने पिता आत्मदेवले, अब्रवीत माने भन्नुभयो, वने माने वन, तात माने हे बाबु, वने माने वनमा, किम कर्तव्यम के गर्नु पर्दछ? म त बुढो भएँ, केही बुझ्या छुइनँ कुरो, तिमीले त विद्वान पनि भयौ, पढ्यौ पनि, के गर्नुपर्छ मैले वनमा गएर? सविस्तरम माने विस्तारपूर्वक, तत्त्वम वद, तत्त्वम माने तत्त्व, वद माने भन, विस्तारपूर्वक भन, मैले जङ्गलमा गएर के गर्नु पर्दछ त्यो कुरो मलाई तिमीले सुनाऊ। तत्त्वम वद सविस्तरम। म त कस्तो छु भन्दा अन्धकूपे स्नेह पासे बद्ध पङ्गुरहं सठः कर्मणा पतितो नूनं मामुद्धर दयानिधे। अन्धकूपे माने अँधेरो कुवा, अँध्यारो कुवा, स्नेह पासे माने स्नेह पासमा, स्नेह पास रूपी अँध्यारो कुवामा, अँध्यारो कुवामा अथवा स्नेह पासमा दुईटै भन्ने बुझौँ। अन्धकूपे माने अँध्यारो कुवामा, स्नेह पासे माने स्नेह पासमा, बद्ध माने बाँधिएको छु म अँध्यारो कुवामा, त्यो पनि स्नेहका डोरीले बाँधिएको छु म। र म कस्तो भन्दा अहम माने म, पङ्गु माने लङ्गडो र सठ माने एक नम्बरको मूर्ख हुँ। पङ्गु माने लङ्गडो र सठ माने मूर्ख हुँ। अब कर्मणा माने कर्मले, पतितः माने गिरेको हुँ, पतितः माने गिरेको हुँ, नूनम निश्चय नै, दयानिधे माने दयाका खानी, हे मेरा पुत्र, दयानिधे सम्बोधन भए, दयानिधे माने दयाका खानी हे मेरा पुत्र, माम उद्धर माने मलाई उद्धार गर, माम माने मलाई, उद्धर माने उद्धार गर, माम उद्धर दयानिधे। एउटा अत्यन्त जान्नुपर्ने विषय, अन्धकूप भन्यो यहाँ अँध्यारो कुवा भन्यो। गृहस्थ आश्रमलाई ग्रन्थमा अँध्यारो कुवा भनेर लेखेको छ क्या, धेरै ठाउँमा अँध्यारो कुवा भनेर लेखेको छ। अब त्यो अँध्यारो कुवा चाहिँ कस्तो भन्दाखेरि यो अँध्यारो कुवा भनेको चाहिँ के हो भन्दा यो घरको जस्तो कुवा होइन क्या, अलिक गतिलै खाले, कस्तो भन्दा जङ्गलका बिचमा कुवा अरे होइन। अँध्यारो कुवा भनेर गुरुदेवहरूले बताइबक्सन्थ्यो, जङ्गलका बिचमा एउटा कुवा थियो अरे, जहाँ कोही मान्छे पुग्दैन थियो होइन, जहाँ कोही एउटा मान्छे पुग्दैन थियो, त्यहाँ गएर त्यहाँ चाहिँ के भएछ भन्दाखेरि एउटा व्यक्ति पुगेछ, एउटा व्यक्ति पुगेछ। अब त्यो जाँदा जाँदै बाटामा के भएछ भन्दाखेरि जिउमा हिलो लागेछ, पुराका पुरा हिलो लागेछ। हिलो लागिसकेपछि यसो विचार गरौँ, परतिर कुवा देख्यो होइन, जङ्गलका बिचमा कोही मान्छे पुग्दैनन्, त्यो कुवा देख्यो। त्यो कुवा देखेर त्यो व्यक्तिले का मनमा आयो, कुवामा पानी त छ, यदि मैले यो हिलो, यो टाउकादेखि तल गोडासम्म हिलो लागेको छ सारा जङ्गलमा उछिटिएर, यदि यो कुवाको पानी साथमा हुनु हो भने त म यो हिलो पखाल्न सक्थेँ, तर निकाल्नका लागि बाल्टी छैन, के गर्ने?
बरु म त्यहाँ पस्छु भन्ने उसले विचार गर्यो। विचार गरिसकेपछि उसले के गर्यो भन्दाखेरि त्यो जङ्गलमा डोरी रहेछन् क्या, दुईटा लट्ठा, लट्ठा हुन्छन् नि पाङ्राहरूका लट्ठा, त्यस्ता लट्ठा चाहिँ चुडाएर ल्यायो। अब तल कुवामा पस्नु पर्यो नि त, भरे निक्लिनु पनि पर्यो। त्यहाँबाट डोरी चुडायो, चुडाएर के गर्यो भन्दाखेरि बाहिर एउटा किलो ठोको कुवादेखि बाहिरपट्टि, अनि त्यहाँबाट चाहिँ बाँधो। बाँधेर चाहिँ के गर्यो भन्दाखेरि दुईटा डोरी बाँधेको छ उसले, बडा मोटा मोटा डोरी। त्यहाँबाट डोरी समाउँदै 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 तल कुवा भए ठाउँ, पानी भए ठाउँ पुग्यो। अब गहिरो कुवा थियो। अब त्यो डोरी समाएर चाहिँ आनन्दले पौडी खेल्न थाल्यो, ती नुहाउन थाल्यो आनन्दले। नुहाउँदै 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 गइसकेपछि के भयो एकछिन भन्दाखेरि ती यति आनन्द आयो, यो लहरो पनि समाइरहनु पर्छ कि क्या हो भनेर फुत्तै लहरो छोडिदियो। लहरो सरेर माथि आयो। अब एकछिन के भयो भन्दाखेरि खतरक्क ऊ डुबेर तल गयो र त्यो ती मरो। एकछिन चिल्लायो, एकछिन चिल्लायो मान्छे। अब अन्ध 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 कुवा, कसैले सुन्नेवाला छैन, जङ्गलको भित्रको कोही छैन, र त्यो त्यहाँ डुबेर मरो होइन, त्यो डुबेर मरो त्यो त्यहाँ। किन भन्दा गल्ती के थियो? हिलो पखाल्नु त गल्ती होइन उसको, हिलो पखाल्न कुवामा जानु पनि गल्ती होइन, उसको मूल गल्ती थियो दुईटा लट्ठा, दुईटा डोरीलाई छोड्नु उसको मूल गल्ती थियो। भन्नुको तात्पर्य के हो भन्दा हामीले बुझ्नुपर्ने कुरो के हो भन्दा गृहस्थ भनेको पनि त्यस्तै अँध्यारो कुवा हो। हामीहरू गृहस्थमा किन प्रवेश गरेका भन्दाखेरि हामीहरूले हिलो पखाल्नका लागि प्रवेश गरेका हौँ। हिलो भनेको के हो भन्दाखेरि संसारको लागेको हिलो हुन्छ नि, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यो हिलोलाई पखाल्नका लागि हामीहरू यो कुवामा प्रवेश गरेका हौँ, गृहस्थ रूपी जीवनका कुवामा। किन भन्दाखेरि कामसँग लड्ने एउटा किल्ला हो गृहस्थ आश्रम भनेको। त्यस कारणले गर्दाखेरि किल्लामा रहेर युद्ध गर्न सजिलो हुन्छ, त्यस कारणले गर्दा हामीहरू गृहस्थ आश्रममा प्रवेश गर्यौँ होइन। अँध्यारो कुवा त हो, तर हामीले दुईटा डोरी समाएका छौँ। एउटा डोरी हो सद्गुरु रूपी डोरी र अर्को डोरी हो शास्त्र रूपी डोरी। याद राखौँ, बडा मार्मिक कुरो छ। एउटा सद्गुरु रूपी डोरी, अर्को शास्त्र रूपी डोरी। ती दुईटा डोरीलाई समाउँदै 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 हामीहरू गृहस्थ आश्रममा प्रवेश गर्यौँ, कुवामा फलान्यौँ। अब त्यहाँ फलानिसकेपछि तीको बडा आनन्द आयो, बडा आनन्द। ए यो शास्त्रलाई कसले समाइरहने, गुरुलाई समाई कसले समाइरहने, जाउँ न गुरु बिना खुरुखुरु भन्यो। गुरुलाई पनि छोडिदियो, शास्त्रलाई पनि छोडो। छोडिसकेपछि के भयो भन्दाखेरि त्यो अँध्यारा कुवामा ती डुबो, खत्रक्क मरो। हाम्रो हालत नै त्यही भयो। तर त्यहाँ पसेर पनि ती दुईटा डोरी, गुरु र कुवा रूपी, गुरु र शास्त्र रूपी डोरीलाई यदि समाएको हुन्थ्यो भने त ती डोरी समाउँदै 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 हिलो पखालिसकेपछि फेरि बाहिर निक्लिन्थ्यो, त्यो हुन्थ्यो नि। तर के भयो भन्दा ती दुईटा डोरीलाई छोडो। त्यस कारणले गर्दा यी दुईटा डोरीलाई समाई समाई हामीहरू गृहस्थमा प्रवेश गर्नुपर्छ, यी दुईटा डोरी छोडिनु हुँदैन है भन्ने यसको तात्पर्य हो। नभए त फेरि अन्धो कुवा भनेर प्रशस्त लेखिया छ भागवतमा होइन। अब अन्धो कुवा हो भने किन प्रवेश गर्ने भन्ने पनि त कुरो आयो। तर के गर्नु, जिउभरि किचड लागेको छ, कामक्रोधको किचड, काम क्रोधको हिलो लागेको छ, त्यो हिलोलाई त मैले कमसेकम गएर पखाल्नु पर्यो नि त। त्यस कारणले गर्दाखेरि नै हामीहरू गृहस्थ आश्रममा प्रवेश गरेका हौँ। गृहस्थको बडा ठुलो व्याख्या छ। गृहस्थ जस्तो उच्च कोटिको आश्रम कहीँ पनि छैन। देवी भागवतमा कति आउँछ आउँछ प्रसङ्ग, यता पछि श्रीमद् भागवतको पञ्चम स्कन्धमा पनि आउँछ प्रसङ्ग। त्यस कारणले गर्दाखेरि गृहस्थ आश्रम सर्वोपरि आश्रम हो। यो कुरो हामीले याद राखौँ, तर सदुपयोग हामीले गर्नुपर्छ। अब यहाँ पनि म यो अन्धो कुवामा स्नेहरूपी डोरीले बाँधिएको छु बाबु, त्यस कारणले गर्दाखेरि मेरो कल्याण के गरी हुन्छ, तिमीले मलाई उपाय बताऊ भन्नुभयो आत्मदेव ब्राह्मणले। त्यति भनिसकेपछि गोकर्ण उवाच, गोकर्णजी भन्नुहुन्छ, देहेस्ति मांसरुधिरे विमतिं त्यज त्वं जायासुतादिषु सदा ममतां विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्यरागरसिको भव भक्तिनिष्ठः। अस्थि मांस रुधिरे देहे, अस्थि देहेलाई छोडिदिने एकछिन अर्थ लाउँदा, अस्थि माने हड्डी, हड्डीलाई अस्थि भनिन्छ संस्कृतमा। अस्थि माने हड्डी, मांस माने मासु, रुधिर माने रगतले बनेको, देहे माने शरीरमा, अभिमातिम माने अभिमान, अभिमतिम माने अभिमान, त्वम माने तपाईँ, त्यज माने छोडिदिनुहोस्। हाम्रो शरीर के छ भन्दाखेरि हड्डी, मासु र रगतले बनेको छ। म यति राम्रो छु, यस्तो गतिलो छु, यस्तो बलियो छु, यस्तो फुर्ती छु भन्ने जुन शरीरप्रतिको अभिमान हुन्छ त्यो अभिमानलाई तपाईँले पहिलो नम्बरमा छोडिदिनु होला। यो केवल आत्मदेवलाई दिएको उपदेश मात्रै होइन, यो हामीलाई पनि दिएको उपदेश हो है। अनि जाया सुतादिषु सदा ममताम विमुञ्च। जाया माने पत्नी र सुतादिषु माने पुत्रहरूमा पनि, पत्नी पुत्रहरूमा पनि, सदा माने सधैँ, ममता माने ममतालाई, विमुञ्च माने छोडिदिनुहोस्। पत्नी पुत्रमा लागेको जुन हजुरको ममता थियो त्यो ममतालाई हजुरले छोडिदिनुहोस्। किन भन्दाखेरि संसारको सेवा गर्ने हो, प्रेम भगवानसँग गर्ने हो। हामीहरू के गर्छौँ? उल्टो गर्छौँ। संसारसँग प्रेम गर्छौँ, भगवानसँग सेवा गर्छौँ। अनि त्यो फलानाले मलाई धोका दियो, चिलानाले धोका दियो भन्छौँ हामी। किन भन्दाखेरि जसले प्रेमको महत्त्व नै बुझ्दैन त्योसँग प्रेम नगरेपछि धोका नदिएर के चाहिँ दिन्छ त? जसले प्रेमको महत्त्व बुझ्छ त्योसँग हामीहरूले प्रेम गरे भएको। अब त्यो प्रेम गर्नुपर्नेवालालाई लगेर चाहिँ हामीहरू कोला चढाउँछौँ, मिस्त्री चढाउँछौँ, के गर्छौँ? त्यो नगर्नु भने होइन, तर त्यो प्रेम आओस् भनेर चाहिँ त्यो कर्म गरिने हो। तर मूल कर्म, मूल कार्य भनेको भगवत प्रेम नै हो, भगवत प्रेम प्राप्ति हो। अब यहाँ के हो भन्दा जाया सुतादिषु माने पत्नी पुत्रादिमा, सदा माने सधैँ, ममता माने ममतालाई, विमुञ्च माने छोडिदिनुहोस्। र अर्को कुरो इदम जगत अनिशम माने रात दिन, इदम जगत माने यो संसारलाई, क्षणभङ्ग निष्ठम माने क्षणभङ्गुर एकैछिनमा नाश हुने, पश्य माने देख्नुहोस्। यो जगत एकैछिनमा नाश हुन्छ भन्ने तपाईँले बुझ्नुहोस्। कसैले आएर भनौ कि अब यो संसार चाहिँ अब एक घन्टा मात्रै रहन्छ है, त्यहाँबाट चाहिँ ठ्याक्कै संसार चाहिँ ध्वस्त हुन्छ, अब भगवानको नाम लियो भने मात्रै कल्याण हुन्छ भनौँ भने हामीहरू कसरी भगवानको नाम लिन्छौँ? साँच्चै भन्नेवाला व्यक्तिले भनौँ भने, पूर्ण विश्वास हुनेवाला व्यक्तिले भनौँ भने, कुनै त्यस्ता व्यक्तिले भनौँ भने हामीहरू कसरी तल्लीन हुन्छौँ? हो त्यस्तै इदम जगत माने यो जगतलाई, अनिशम माने रात दिन, क्षणभङ्ग निष्ठम माने क्षणभङ्गुरे, पश्य माने हेर्नुहोस्, र वैराग्य राग रसिक भक्तिनिष्ठ भव। वैराग्य राग रसिक, वैराग्य रागका रागमा रसिक हुनुहोस्। वैराग्य राग माने वैराग्यका रागमा, रसिक माने रसिक भएर, भक्तिनिष्ठ माने भगवानका भक्तिमा निष्ठ, भव माने हुनुहोस्, तपाईँ भगवानको भक्त बन्नुहोस्। अनि अर्थ बाबु के के गर्नुपर्छ भनेको धर्मं भजस्व सततं त्यज लोकधर्मान् सेवस्व साधु पुरुषान् जहि काम तृष्णाम् अन्यस्य गुण अन्यस्य दोष गुण चिन्तनमासु मुक्त्वा सेवा कथा रसमहो नितरां पिबत्वम्। सततम माने सधैँ, धर्मं भजस्व, धर्मं माने परम धर्मलाई, भजस्व माने भजन गर्नुहोस् भनेको भगवत धर्मलाई भजन गर्नुहोस्। र लोकधर्मान माने लोकको धर्मलाई, लोकका धर्महरूलाई, यहाँ बहुवचन छ, लोकका धर्महरूलाई त्यज माने त्याग गर्नुहोस्। लोकका सबै लौकिक धर्म छोडिदिनुहोस्, केवल भगवत धर्मलाई मात्रै स्वीकार गर्नुहोस्। अब किन भन्दा तपाईँ वानप्रस्थ अवस्थामा पुगिसक्नुभयो। र साधु पुरुषान सेवस्व, साधु पुरुषान माने साधु पुरुषहरूलाई, सेवस्व माने सेवा गर्नुहोस्, सन्त साधु महात्माहरूको सेवा गर्नुहोस् अथवा असल व्यक्तिको सेवा गर्नुहोस्। साधु भन्ने शब्दको अर्थ बडा गहिरो छ। असल व्यक्तिकोहरूको सेवा गर्नुहोस्। र काम तृष्णाम जही, काम तृष्णाम माने काम र तृष्णाले युक्त भएका व्यक्तिलाई जही माने त्याग गर्नुहोस्, छोडिदिनुहोस्, तिनीहरूसँग हेलमेल नगर्नुहोस्, नभए उनीहरू जस्तै बनाउँछन् तपाईँलाई। अरू के गर्नु भनेको बहुत महत्त्वपूर्ण कुरो है। अब यो अगाडिको चाहिँ बहुत महत्त्वपूर्ण कुरो, अन्यस्य माने अरूको, दोष गुण चिन्तनम, दोष माने दोष र गुण माने गुणको, चिन्तनम माने चिन्तनदेखि आशु माने छिट्टै, मुक्त्वा माने मुक्त भएर, अर्काका दोष र गुणको चिन्तनबाट शीघ्र मुक्त भएर, अर्काको दोषको नि चिन्तन नगर्नु अरे, गुणको पनि चिन्तन नगर्नु अरे। किन हजुर भनेको दोषको चिन्तन गर्यो भने त्यसले गरेको दोष आफूले आदि भोग्नुपर्छ। बिहानदेखि बेलुकासम्म तल्ला घरको कान्छो एक नम्बरको चोर छ भनेर चाहिँ कोही पाहुना आयो भने बिहानदेखि बेलुकासम्म त्यही तल्ला घरे कान्छाले चोरेको कुरो गर्न थाल्यो भने के हुन्छ भन्दाखेरि त्यो तल्ला घरे कान्छाले चोरेको जुन पाप छ नि त्यो पाप चाहिँ खतरक्क हामीहरूले आधा भोग्नुपर्छ क्या। त्यस कारणले गर्दाखेरि अर्काको दोषको चर्चै नगर्नु अनि गुणको पनि नगर्नु भन्नुभयो। ल दोषको त ल ठिकै छ अरे, गुणको चाहिँ किन नगर्नु भनेको मास्ला घरको साइलो बडा गतिलो छ, मिठो गाउँछ र जतिखेरै त्यसको चर्चा गरौँ भने भगवानप्रति हुनुपर्ने आसक्ति त्यो प्रति जान सक्छ, भगवानमा हुनुपर्ने आसक्ति त्यो प्रति जान सक्छ, जतिखेरै त्यसको चिन्तन हुन सक्छ। त्यस कारणले गर्दाखेरि गुणको पनि चिन्तन नगर्नु भन्नुको तात्पर्य चाहिँ त्यो हो। फेरि गुणको किन भन्दाखेरि यो सम्झाएको त वानप्रस्थ आश्रममा प्रवेश गरिसकेका व्यक्तिलाई हो नि त, 60 वर्ष पुगिसकेका व्यक्तिलाई हो। त्यस कारणले गर्दाखेरि यो अलिकति गहिरो कुरो सम्झाएको। अर्काका दोष र गुणको चिन्तनलाई छिट्टदेखि छिट्टै मुक्त भएर के गर्नु भन्दाखेरि सेवा कथा रसम, सेवा माने सेवा र कथा रसम माने कथाको रसलाई, अहो माने अहो, त्वम माने तपाईँ, नितराम माने एकमात्र, पिब माने पान गर्नुहोस्। एकमात्र सेवा र कथाको रसलाई तपाईँ पान गर्नुहोस्। अब यति मात्रै भन्दाखेरि सेवा र कथा, एउटा सेवा गर्नु असल व्यक्तिलाई, अर्को कथा सुन्नु भगवानको, त्यति गर्नुभयो भने तपाईँको जीवन कल्याण हुन्छ। अरू अब त्यति भनिसकेपछि एवं सुतोक्ति वसतोपि गृहं विहाय यातो वनं स्थिरमतिर्गत षष्टि वर्षः युक्तो हरेरनुदिनं परिचर्ययासौ श्रीकृष्णमापनियतं दशमस्य पाठात्। एवं माने यस प्रकार, सुत उक्ति वसतोपि माने सुत माने पुत्रका, उक्ति माने वचनमा, वसतोपि माने वशीभूत भएर पनि अथवा प्रभावित भएर, गृहं विहाय माने घर छोडेर, गृहं माने घर, विहाय माने छोडेर, स्थिरमतिः माने स्थिर बुद्धि गरेर, गत षष्टि वर्ष माने 60 वर्ष बितिसकेका आत्मदेव ब्राह्मण, गत षष्टि वर्ष माने 60 वर्ष बितिसकेका आत्मदेव ब्राह्मण, स्थिरमति माने स्थिर बुद्धि गरेर वनम यातः माने वनमा जानुभयो, वनम यात माने वनमा जानुभयो र हरेहे माने हरि भगवानका, असौ माने यी आत्मदेव ब्राह्मण, हरेहे माने हरि भगवानका, परिचर्या माने सेवाले, पूजाले, सेवा पूजाले, परिचर्या माने सेवाले, अनुदिनम माने निरन्तर, युक्त माने युक्त हुनुभयो अर्थात् नित्य भगवानको सेवा गर्न थाल्नुभयो भन्ने तात्पर्य हो। असौ माने यी आत्मदेव ब्राह्मण, परिचर्यासौमा असौ छ है, असौ माने यी आत्मदेव ब्राह्मण, हरेहे माने हरि भगवानका, अनुदिनम माने निरन्तर, परिचर्या माने सेवाले, युक्त माने युक्त हुनुभयो र युक्त हुनुभयो र नियतम माने नियमपूर्वक, दशमस्य पाठात् माने दशम स्कन्धको पाठद्वारा, दशमस्कन्धस्य माने दशमस्कन्धको पाठात् माने पाठद्वारा, श्रीकृष्ण माने भगवान श्रीकृष्णलाई आप माने प्राप्त गर्नुभयो। जङ्गलमा गएर आनन्दले श्रीमद् भागवतको दशमस्कन्धको पाठ गर्नुभयो निरन्तर र अन्तिममा भगवान श्रीकृष्णलाई प्राप्त गर्नुभयो अर्थात् गोलोकधाम जानुभयो भन्ने तात्पर्य हो। अब गोलोक श्रीकृष्णलाई पाउनु भनेको कहाँ बस्नुहुन्छ भगवान श्रीकृष्ण भन्दा गोलोकधाममा हो। त्यो गोलोकधामलाई चाहिँ आत्मदेव ब्राह्मणले पाउनुभयो भन्ने यसको तात्पर्य हो। अब आउनुहोस् पाठ पढौँ। पाठ अत्यन्त अनिवार्य छ, म नित्य बताउँदैछु, हजुरहरूले मेहनत गर्नुहोला पाठमा। सबैभन्दा ठुलो कुरो पाठ हो। संसार छोडिदिँदा हुन्छ तर पाठ नछोड्नुहोस्। भागवत पढ्ने हो भने, संस्कृत पढ्न प्रवेश गर्नुभएको भने व्याकरण पहिले पढ्नुहोस्, व्याकरण पढिसकेर पाठमा प्रवेश गर्नुहोस्, पाठ तयार गर्नुहोस्।
शब्दार्थ लाउनुहोस्, कथा आफै हुन्छ। कथाका लागि कुनै टाउको दुखाइरहनु पर्दैन, तर पाठ अत्यन्त अनिवार्य। हजुरहरूसँग म नित्य निवेदन गर्दैछु र पाठ गर्दा म पहिले उच्चारण म दुईपल्ट उच्चारण गर्दैछु यो भिडियोमा। पहिलोपल्ट मैले उच्चारण गरेको हजुरले राम्ररी सुन्ने, दोस्रोपल्ट उच्चारण गरेको मजाले उच्चारण गर्ने, त्यति गर्नुभयो। बेलुका 2 घन्टा भिडियोका साथमा, बिहान 1 घन्टा भिडियोका साथमा, त्यसपछि भिडियो बन्द गरेर अरू 1 घन्टा, दिनमा 4 घन्टा समय हजुरले दिनुभयो भने हजुरको पाठ स्पष्ट, शुद्ध र छिटो तिनटै गुण हजुरका पाठमा आउनेछन्। मलाई पूर्ण विश्वास छ। आउनुहोस्, पाठतर्फ प्रवेश गरौँ। 71 श्लोकबाट। तत्पिता कृपण प्रोच्चैर्य, तत्पिता कृपण प्रोच्चैर्य धनहीनोरुरोधः, धनहीनोरुरोधः। बन्ध्यत्वं तु समीचीनं, बन्ध्यत्वं तु समीचीनं, कुपुत्रो दुःखदायकः, कुपुत्रो दुःखदायकः। क्व तिष्ठामि क्व गच्छामि, क्व तिष्ठामि क्व गच्छामि, को मे दुःखं व्यपोहयेत्, को मे दुःखं व्यपोहयेत्। प्राणांस्त्यजामि दुःखेन, प्राणांस्त्यजामि दुःखेन, हा कष्टं मम संस्थितम्, हा कष्टं मम संस्थितम्। तदानीं तु समागत्य, तदानीं तु समागत्य, गोकर्णो ज्ञानसंयुतः, गोकर्णो ज्ञानसंयुतः। बोधयामास जनकं, बोधयामास जनकं, वैराग्यं परिदर्शयन्, वैराग्यं परिदर्शयन्। असार खलु संसारो, असार खलु संसारो, दुःखरूपी विमोहकः, दुःखरूपी विमोहकः। सुता कस्य धनं कस्य, सुता कस्य धनं कस्य, स्नेहवान् ज्वलते निशं, स्नेहवान् ज्वलते निशं। न चेन्द्रस्य सुखं किञ्चिन्, न चेन्द्रस्य सुखं किञ्चिन्, न सुखं चक्रवर्तिनः, न सुखं चक्रवर्तिनः। सुखमस्ति विरक्तस्य, सुखमस्ति विरक्तस्य, मुनेरेकान्तजीविनः, मुनेरेकान्तजीविनः। मुञ्चा ज्ञानं प्रजारूपं, मुञ्चा ज्ञानं प्रजारूपं, मोहतो नरके गतिः, मोहतो नरके गतिः। निपतिष्यति देहोऽयं, निपतिष्यति देहोऽयं, सर्वं त्यक्त्वा वनं व्रज, सर्वं त्यक्त्वा वनं व्रज। तद्वाक्यं तु समाकर्ण्य, तद्वाक्यं तु समाकर्ण्य, गन्तु काम पिता ब्रवीत्, गन्तु काम पिता ब्रवीत्। किं कर्तव्यं वने तात, किं कर्तव्यं वने तात, तत्त्वं वद सविस्तरम्, तत्त्वं वद सविस्तरम्। अन्धकूपे स्नेहपाशे, अन्धकूपे स्नेहपाशे, बद्धपङ्गुरहं शठः, बद्धपङ्गुरहं शठः। कर्मणा पतितो नूनं, कर्मणा पतितो नूनं, मामुद्धर दयानिधे, मामुद्धर दयानिधे। गोकर्ण उवाच। देहेऽस्ति मांसरुधिरे विमतिं त्यज त्वं, देहेऽस्ति मांसरुधिरे विमतिं त्यज त्वं, जायासुतादिषु सदा ममतां विमुञ्च, जायासुतादिषु सदा ममतां विमुञ्च। पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं, पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं, वैराग्यरागरसिको भव भक्तिनिष्ठः, वैराग्यरागरसिको भव भक्तिनिष्ठः। धर्मं भजस्व सततं त्यज लोकधर्मान्, धर्मं भजस्व सततं त्यज लोकधर्मान्, सेवस्व साधुपुरुषान् जहि कामतृष्णाम्, सेवस्व साधुपुरुषान् जहि कामतृष्णाम्। अन्यस्य दोषगुणचिन्तनमाशु मुक्त्वा, अन्यस्य दोषगुणचिन्तनमाशु मुक्त्वा, सेवा कथारसमहो नितरां पिब त्वं, सेवा कथारसमहो नितरां पिब त्वम्। एवं सुतोक्तिवसतोऽपि गृहं विहाय, एवं सुतोक्ति वसतोऽपि गृहं विहाय यातो वनं स्थिरमतिर्गत षष्टिवर्ष, यातो वनं स्थिरमतिर्गत षष्टिवर्षः। युक्तो हरेरनुदिनं परिचर्ययासौ, युक्तो हरेरनुदिनं परिचर्ययासौ। श्रीकृष्णमापनीयतं दशमस्य पाठात्, श्रीकृष्णमापनीयतं दशमस्य पाठात्। जय श्री राधेश्याम। पाठको क्रम पनि हामीले पुरा गर्यौँ र हामीलाई पूर्ण विश्वास छ हजुरहरूले पूर्ण मेहनत गर्नुहुन्छ र सबै सनातन धर्मप्रेमी, संस्कृत प्रेमी सबैलाई यो भिडियो पठाउनुहुन्छ भन्ने आशाका साथमा हामी यहाँबाट बिदा हुन्छौँ। जय श्री राधेश्याम, जय श्री राधेश्याम, जय श्री राधेश्याम।